नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेपाल सेन्ट्रल हाई स्कुलका फाउन्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल, जसलाई प्याब्सन भनेर धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, प्याब्सन काठमाडौँका नवनिर्वाचित सहसचिव र डिनका सचिव समेत रहनु भएको छ सुर्य भण्डारी सर। समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सुर्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदम आरामै।
आराम हुन्छ सर? अब एउटा शैक्षिक सत्रको उत्तरार्धमा हुनुहुन्छ र सँगै नयाँ शैक्षिक सत्रको तयारीमा यहाँहरू लागिरहनु भएको छ।
हजुर हजुर हजुर,
व्यस्तता कस्तो छ सर?
एकदम अहिले धेरै नै हामी व्यस्त छौँ। अब अहिले नयाँ शैक्षिक सत्र आउँदैछ होइन, विद्यालयलाई नयाँ रूपले हामी अगाडि बढाउनु पऱ्यो, नयाँ नयाँ अब प्रोग्रामहरू पनि दिनु पऱ्यो होइन। अब हामी सर्भाइभ हुनको लागि विद्यालयलाई अलिकति नयाँ रूपले अगाडि बढाउन सकिएन भने पुरानै कुराले त अलिकति गाह्रो हुन्छ निजी विद्यालय, अहिलेको आवश्यकता।
जुन अहिलेको आवश्यकता होइन सर। अब सँगै सरलाई बधाई छ र सँगै कार्यकालको शुभकामना। काठमाडौँ प्याब्सनको सहसचिवमा निर्वाचित हुनुभएको छ।
धन्यवाद श्याम सर, तपाईँलाई धेरै धन्यवाद सर।
अब यतिखेरको गतिविधि के छ सर?
अब अहिले विद्यालयहरूको कुरा गर्दाखेरि होइन, अब अहिले निजी तथा आवासीय विद्यालयहरू जो निजी क्षेत्रबाट चलेका विद्यालयहरूलाई अलिकति थोरै मात्रामा सकस सिर्जना भएको छ। किनभने अब राज्यले अथवा सरकारले चाहिँ एउटा उच्च स्तरीय आयोग बनायो होइन, राष्ट्रिय शिक्षा आयोग बनायो।
राष्ट्रिय शिक्षा आयोग।
त्यो आयोगले चाहिँ प्रतिवेदन अलिकति निजी विद्यालयहरूको विपरीत होइन, निजी विद्यालयहरू नाफामुखी विद्यालयहरू भए यिनीहरूले समाजसेवा शिक्षामा जुन किसिमको सेवा भन्दा पनि अलिकति संस्थामुखी व्यक्तिमुखी भएर चाहिँ अलिकति राम्रो भएन होइन। अब सामुदायिक विद्यालयहरूको स्तर दिनानुदिन खसिराखेको, निजी विद्यालयहरूको स्तर बढिराखेको, त्यस कारणले गर्दा एउटा देशमा दुईटा शिक्षा भएको चाहिँ नागरिक उत्पादन भयो, जसले चाहिँ समाजमा असमानता ल्यायो र भोलिको लागि यो चाहिँ
भने यो समस्या कसले निम्त्याएको हो सर?
यो वास्तवमा यो कस्तो हो भने हाम्रो बुझाइमा चाहिँ दुईटा शिक्षा छैन जस्तो लाग्छ।
यसलाई कसरी बुझ्ने?
किनभने निजी स्तरमा अहिले खुलेका शैक्षिक संस्थाहरूले चाहिँ आफ्नो अब सम्पूर्ण समयहरू दिएर होइन, कसरी हुन्छ गार्जेनको चाहिँ माग अनुसार, अहिलेको समयअनुसारको परिस्थिति अनुसार नयाँ युगलाई समाएर नयाँ प्रविधिलाई टेकेर एउटा नयाँ शिक्षा चाहिँ युग सुहाउँदो दिन खोजिरहेछन्। समयले माग गरेको शिक्षा, विश्व बजारमा बिक्री हुने, जहाँ पनि फिट हुन सक्ने शिक्षा निजी क्षेत्रले पस्कन सके र निजी क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारीदेखि लिएर सञ्चालकहरू पनि अब अलिकति कसरी हुन्छ यसलाई होइन वृद्धि विकास र समृद्धितर्फ लाने कुराहरूमा केन्द्रित भयो भने सामुदायिक विद्यालय त्यो स्थितिमा भएन।
जस्तो सरकै कुरालाई मैले जोड्न चाहेँ, अब निजी विद्यालयको यहाँ फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ, सबैको पहुँचमा त निजी विद्यालय छैन नि त।
हजुर, त्यो यसो हेर्दाखेरि छैन, तर अहिले निजी विद्यालयलाई नै किन समाजले स्वीकार्यो एउटा कुरो होइन। एउटा साधारण मान्छे जो चाहिँ बिहानदेखि बेलुका मजदुर गर्छ होइन, र उसलाई बिहानदेखि बेलुका काम नगरेसम्म न उसको के अरे घाँस बास नै चल्छ, न उसको चुलो बल्छ, न उसको बच्चाले गर्न पाउँछ। त्यस्तो एउटा साधारण मान्छेहरूको दिमागमा के आयो भने मैले जसरी पनि मेरो बच्चालाई बोर्डिङ पढाउँछु, जसो गरेर पनि म बोर्डिङमै पढाउँछु, सामुदायिक विद्यालयमा उसलाई विश्वास छैन, यद्यपि त्यहाँ त पैसा तिर्नु पर्दैन नि, त्यहाँ फ्री छ। र त्यो एउटा चाहिँ त्यस्तो स्थितिको सिर्जना हुँदाखेरि
भनेको गुणस्तरीय शिक्षा निजी विद्यालयले दिएको छ, यसरी बुझौँ।
हो त्यही बुझ्नु पऱ्यो कि एउटा गुणस्तरीय शिक्षा मात्र नभएर अहिलेको समय र परिस्थिति अनुसार पनि उनीहरूले त्यसलाई समायोजन गरी परिमार्जन गर्दै लगेको अवस्था पनि हो। र
अब निजी विद्यालयको योगदान चाहिँ के छ सर, शिक्षामा के देख्नुहुन्छ?
निजी विद्यालयको योगदान धेरै छ, यसलाई हामीले नजरअन्दाज गर्नु मिल्दैन। किनभने निजी विद्यालय स्थापना हुनुभन्दा अगाडि त सामुदायिक विद्यालयहरूले नै शिक्षा प्रदान गर्दै आएको हो नि त। किनभने हामी अहिले जति पनि अब हाम्रो जेनेरेसनमा तपाईँहरू त पक्कै पनि यो निजी विद्यालयबाटै उत्पादन हुनुभएको हो नि त, तर हाम्रो जेनेरेसन निजी विद्यालयमा पढेको थिएन थिएनन्। हामी सामुदायिक विद्यालयकै प्रडक्ट हौँ। अहिले जति पनि देशका यो ठुल्ठुला अब ब्युरोक्राट्सहरू भए होइन, यो देशलाई हाँक्ने नेतागणहरू भए अथवा निजी शिक्षालयहरू सञ्चालन गरेका जति पनि सञ्चालकहरू छन्, यो सबै सामुदायिक विद्यालयबाटै आएका हुन्। त्यतिखेर सामुदायिक विद्यालयको स्तर राम्रो थियो, पढाउने सरहरू एकदमै मेहनती थिए, अनुभवी थिए र शिक्षालाई एउटा त्यतिखेर पेसाको रूपमा अप्नाइन्थ्यो, त्यो एउटा प्रोफेसनलिजम थियो। त्यो अहिले जब निजी विद्यालयहरू खोल्दै गएपछि सामुदायिक विद्यालयको स्तर खस्दै गयो।
अब सरकै कुरालाई जोडे, सरले जोड्न चाहनु भएको विषयवस्तुलाई मैले जोडेँ सर।
हजुर हजुर हजुर
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग बनिसके पश्चात शिक्षा ऐन मस्यौदा प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकिएको अवस्था छ।
हजुर हजुर हजुर
अब त्यसलाई ठ्याक्कै आधार मान्ने हो भने शिक्षा सुधारका लागि शिक्षा ऐन मस्यौदा भनिएको छ।
हजुर हजुर
अब शिक्षा सुधारमा सुध्रिनु पर्ने चाहिँ को देखियो सर, के ठान्नुहुन्छ यहाँ?
सुध्रिनु पर्ने सबैजना निजी शिक्षालाई सञ्चालन गर्ने सञ्चालकहरू पनि होइन, अब निजी शिक्षाभित्र पनि सुधार त आवश्यक छ, किनभने सबै राम्रो छ भन्न मिल्दैन। किनभने यहाँ पनि अब निजी शिक्षालयहरू पनि अब क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग एक किसिमको सिलिङ तोकिदिएको थियो, एक किसिमको छुट्याइदिएको थियो। अब अहिले धेरै फी लिने निजी शिक्षालयहरू पनि छन् जुन चाहिँ तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ होइन। र साधारण फी लिएर, सिलिङभन्दा कम फी लिएर हाम्रा जस्ता विद्यालय सञ्चालन भएका पनि छन्।
भनेको विशिष्ट श्रेणीका विद्यालय र क ख ग जसरी वर्गीकरण गरिएको सबै विद्यालयलाई एउटै वर्गमा राखियो अथवा एउटै ठाउँमा राखियो भन्ने यहाँहरूको बुझाइ हो?
होइन। त्यो अहिले जुन उच्च स्तरीय शिक्षा आयोगले त्यही रूपमा लियो क्या, किनभने सबै निजी विद्यालयहरूले चाहिँ देशको लागि, राष्ट्रको लागि, यो भोलि आउने फ्युचर पिँढीहरूलाई पनि यिनीहरूले चाहिँ जुन किसिमको एउटा दिनुपर्ने हो राष्ट्र, राष्ट्रियता र समाजको दायित्व होइन, सामाजिक मूल्य मान्यता आदर्श होइन, एउटा नेपाल सरकारले तोकिएको एउटा पाठ्यक्रमलाई टेकेर जुन चाहिँ बेसिक एजुकेसनको एउटा नर्म्स त छ नि, उद्देश्य बेसिक एजुकेसनको उद्देश्य अनुसार यिनीहरूले शिक्षा दिएनन्। किनभने वानमा पढ्ने किताब टूमा पढाइदिएका छन्। वानमा पढ्ने बच्चाले कतिसम्म लिन सक्थ्यो, कति चाहिँ उसले ज्ञान हासिल गर्न सक्छ, उसको लेभल के हो त्यो बुझिएन, जबरजस्ती लादियो होइन, जस्ता आरोप छ नि त।
अब उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको मस्यौदा ऐन प्रतिवेदनलाई आधार मान्दाखेरि निजी विद्यालय शिक्षा सुधारको लागि बाधक देखिन्छ सर, यहाँ के भन्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने हामीले जुन पहल गरेका छौँ, जुन किसिमको एउटा राज्यलाई हामीले एउटा सहयोगी भूमिका खेलेर शिक्षा विकासमा, शिक्षा समृद्धिमा निजी लगानीबाट अरबौँ खरबौँ लगानी अहिले निजी क्षेत्रमा छ। 15 लाखभन्दा बढी विद्यार्थीहरूले निजी क्षेत्रमा पढिरहेका छन्। टोटल शिक्षा क्षेत्रको 20% क्षेत्रलाई नै निजी क्षेत्रले ओगटेर अगाडि बढाएर छ। लाखौँ लाख, 2 लाखभन्दा बढी मान्छेहरूले चाहिँ रोजगार पाएका छन् होइन। यो स्थितिमा केही न केही रूपमा निजी क्षेत्रले त राष्ट्रको शिक्षालाई अगाडि बढाएको छ नि त, शिक्षा समृद्धिमा त महत्त्वपूर्ण भूमिका खेलेको छ नि त। यसलाई चाहिँ राज्यले अलिकति नजरअन्दाज गर्नु हुँदैन। अहिले अब हामीले सुनिरहेका छौँ, अब अहिलेको प्रधानमन्त्रीले पनि त्यसरी कुरा गरेको बुझिएको छैन। उहाँले के भन्नु नि, यो निजी क्षेत्रलाई नियोजन होइन, समायोजन गरेर जानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ होइन। हामी अहिले ठुल्ठुला जिम्मेवार नेताबाट यो सुन्दैछौँ र प्याप्सनले पनि यसमा निकै पहल गरिसकेको छ र प्याप्सनले आफ्ना मागहरू पनि लिपिबद्ध रूपमा चाहिँ सरकार समक्ष राखेको छ।
अब 10 वर्ष पछाडि निजी विद्यालयलाई गुठीमा रूपान्तरण गर्ने भनिएको छ,
र हामीले अब त्यो एउटा के अरे यो केही अर्थमा यो ठिकै पनि होला होइन, किनभने एउटा अर्थमा उच्च स्तरीय शिक्षा आयोगले निजी शिक्षालाई नाफामुखी बनाउनु भएन।
गुठीमा जाने यहाँहरू तयार हुनुहुन्छ?
किनभने शिक्षा भनेको त तपाईँको नेपालको संविधानमै उल्लेख छ होइन। शिक्षा भनेको यो एउटा अधिकार हो, नागरिक अधिकार हो, जुन चाहिँ फान्डामेन्टल राइट्स भएको नाताले शिक्षा भनेको त किन सेवा हो।
एउटा सेवा।
शिक्षालाई यसरी व्यापारीकरण गर्नु भएन, सबैले पहुँच हुनु पर्यो, सबै किसिमका मान्छेको पहुँच हुनु पर्यो शिक्षा।
भनेको निजी विद्यालयभित्र
त्यो भनेर राज्य एउटा चाहिँ कस्तो भने अहिले अप्ठ्यारोमा त छ, किनभने अहिले निजी क्षेत्रहरू अगाडि बढेको, अब निजी महँगा विद्यालयहरू पनि यहाँ छन् नेपालमा होइन। तर यसले एउटा कुरो भनेको तपाईँको पढाउने जुन चाहिँ अब अलिकति आर्थिक अवस्था राम्रो भएको गार्जेनले त पक्कै पनि आफ्नो बच्चालाई भनेको राम्रो विद्यालयमा पढाउन खोज्छ। नेपालमा भएन भने उसले विदेश लान्छ, अमेरिका लान्छ, युरोप लान्छ, इन्डिया लान्छ, उसले त पढाउन त छोड्दैन, किनभने उसलाई त आफ्नो सन्ततिलाई राम्रो बनाउनु पर्ने होइन, भविष्य उज्जवल गर्नु पनि उसको त एउटा सपना नै छ। त्यो चाहिँ निजी क्षेत्रले अलिकति दिएको कारणले पनि एउटा निजी क्षेत्र चाहिँ अहिले अब यसरी जुन किसिमले नाफामुखी बनाउनु हुँदैन, यसलाई चाहिँ अहिले अब होइन के अरे गुठीमा लानुपर्छ। निजी गुठीमा गए पनि सार्वजनिक गुठीमा गए पनि त्यो एउटा त्यो अर्थमा आएको हो। तर हाम्रो सोचाइ चाहिँ के छ भने निजी क्षेत्रमा रहनुपर्छ। अहिले जुन किसिमको सरकारले नै भनौँ न, राज्यले नै हामीलाई के अरे कम्पनीमा दर्ता गरेर विद्यालय चलाऊ भनेर पहिला दिएको थियो नि त, यसलाई तुरुन्त हटाउनु हुँदैन। बिस्तारै प्रक्रियागत प्रोसेसगत रूपमा भोलि अब सामुदायिक विद्यालयहरू होइन राम्रो हुँदै गयो भने निजी विद्यालयहरूलाई चलाउनै पर्दैन, आफै बन्द हुन्छन्। निजी विद्यालयले दिएको शिक्षालाई
अबको मध्यमार्गी मार्ग के हुन सक्छ?
अहिलेको हाम्रो चाहिँ सोच के हो भने निजी विद्यालयहरूमा यही रूपमा चल्न दिनुपर्छ, सामुदायिक विद्यालयलाई सरकारले अलिकति लगानी पनि बढाउँदै गर्नुपर्छ होइन। जस्तो अहिले 11% छ भने त्यसलाई चाहिँ 12, 15, 20 गर्दै सामुदायिक विद्यालयलाई राम्रो बनाउने होइन, त्यहाँको टिचरहरूलाई अब राम्रो ट्रेन गराउने, त्यहाँको व्यवस्थापन पुरै चेन्ज गर्नुपर्छ सामुदायिक विद्यालयको। यो तरिकाले हुँदैन, त्यसलाई अलिकति सरकारले पुरै ध्यान दिनु पर्यो होइन। जुन किसिमले चलिरहेका छन् सामुदायिक विद्यालय त्यो किसिमले चल्दैन, किनभने निजी विद्यालयहरू किन यति राम्रो भएर आए भन्दाखेरि म एउटा निजी विद्यालयको प्रिन्सिपल भएको नाताले म मेरो विद्यालयप्रति मेरो 24 आवर्स नै त्यहीँ हुन्छ। म अहिले बिहान बेलुका दिउँसो होइन राति म मेरै विद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ, अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि अब यो नयाँ सेसनमा मेरो विद्यालयलाई कसरी राम्रो बनाउने होइन, गार्जेनलाई कसरी नयाँ रूपले दिने होइन। हामीले के अरे पढाउने त जहाँसुकै एउटै हो नि त, पढाउने तरिका त फरक कहीँ पनि छैन, त्यहाँभित्र धेरै कुरा छन् नि त।
पाठ्यक्रम एउटा
शिक्षा भन्ने त एउटा किताब पढाउने मात्रै भएन नि त, एउटा बच्चाको चाहिँ सर्वाङ्गीण विकास होइन, त्यो होलिस्टिक एजुकेसनमा हामी जानु पऱ्यो। अहिले नयाँ नयाँ प्रविधि आइरहेछ, त्यो प्रविधि भित्राउनु पऱ्यो। अनि हामी भन्छौँ नि शिक्षा भनेको त संस्कारसहितको शिक्षा हो नि त। एउटा बच्चा त भोलि यो पढिसकेपछि तपाईँ हाम्रा सामाजिक मूल्य, मान्यता, आदर्श, संस्कार, संस्कृति बुझेर पढेर व्यवहारिक त हुनु पऱ्यो नि त। भोलि त्यो बच्चा तपाईँ हामी हाम्रो समाजमा हाम्रो परिवारमा काम दिने हुनु पऱ्यो, यो देशको लागि काम दिने हुनु पऱ्यो। हामीले विदेशमा चाहिँ के अरे अमेरिका अस्ट्रेलियाको सपना देखाएर मात्रै बच्चा पढाउनु भएन होइन। भोलि यो त यसको माटो सुहाउँदो, यो देशको हावापानी सुहाउँदो, भोलि यही देशमा चाहिँ उसले केही उन्नति गरोस्, प्रगति गरोस् होइन, अहिलेको आवश्यकता हो।
जुन अहिलेको आवश्यकता हो।
यो रूपमा चाहिँ जानुपर्छ भन्ने हाम्रो सोच र त्यही रूपमा नै अहिले हामी सोचिरहेका छौँ नि त। त्यसले गर्दा त्यो चाहिँ सामुदायिक विद्यालयहरूमा पनि त्यो सोच्नु पऱ्यो। सरकारका जिम्मेवार निकायहरूले पनि शिक्षामा जुन किसिमको अहिले भइरहेछ सामुदायिक विद्यालयहरूमा त्यसलाई परिवर्तन गर्नु पऱ्यो। त्यसो गर्दाखेरि दुई किसिमको नागरिक उत्पादन हुने भन्ने कुरै नै भएन र निजी क्षेत्रलाई पनि उसले साथ लिएर जानु पऱ्यो होइन। अब यो चाहिँ हाम्रो अहिलेको आवश्यकता पनि हो र यो जिम्मेवार संस्थाले सरकारले यो सोच्नै पर्छ र अहिले चलिरहेका विद्यालयहरूलाई चल्न दिनुपर्छ। अझ सकिन्छ भने हामीले त के छ भने हामीले अब अहिले तपाईँको 10% छात्रवृत्ति भनेकोमा 20-25% दिइरहेछौँ। जस्तो मैले अब मेरो विद्यालयको कुरा गर्नुहुन्छ भने मेरो विद्यालयमा 500 जना पढ्छन्। 500 जना विद्यार्थी पढ्दाखेरि 50 जनालाई हामीले छात्रवृत्ति दिएको छ। ल विचार गर्नुहोस्, 500 जना बच्चा बराबर 50 जना बच्चा चाहिँ फ्री पढिरहेछन् भने हाम्रो विद्यालयले त्यो समाजको लागि कति योगदान दिएछ। अहिले हाम्रो स्कुल स्थापनाको 23 वर्ष भयो होइन, र 15औँ ब्याच एसएलसी गइरहेछ। एसएलसीमा कम्तीमा पनि एउटा ब्याचमा 30 जना 35 जना विद्यार्थीहरू पास हुन्छन्। ती पास आउट भएका विद्यार्थीहरू म अहिले तपाईँको यो केटिएम खबर मार्फत म हाम्रा अभिभावकज्यूहरूलाई सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यो हाम्रो विद्यालयबाट पास आउट भएका विद्यार्थीहरू जुन कलेजमा पढिरहेछन् होइन, त्यो कलेजमा गएर उहाँहरू कम्ती छैन, त्यो कलेज कसैले टप गरेका छन्, कसैले फर्स्ट सेकेन्ड थर्ड होइन, इभन ती वरिपरिका लोकालिटीका कलेजहरूमा पढेका छन्। उहाँहरू कलेजहरूले हामीलाई भन्नुहुन्छ तपाईँहरूको बच्चाहरूले यसरी प्रगति गर्यो होइन, अहिले यो के अरे लेभलमा यो ग्रेडमा बच्चाहरू छ भनेर हामीलाई लेटर पठाउँदा गौरव लाग्छ। भनेपछि हाम्रो एउटा विद्यालयले त्यति एउटा योगदान गरेको छ भने नेपालभरि यो 8,000 9,000 निजी विद्यालयहरूले कति योगदान दिएका होला नि त। त्यो त राज्यले बिर्सिनु भएन नि, त्यसलाई त उसले त एकदम हामीलाई त धन्यवाद दिनुपर्ने हो, किन निजी लगानीबाट सञ्चालन भएको, यसमा राज्यको एक पैसा लगानी छैन। अनि हामीले तोकिएका होइन विभिन्न करहरू पनि हामीले तिरिरहेका छौँ।
त्यसमा पनि हाम्रो केही छैन। अब होला एकाध विद्यालयहरूले अलिकति महँगो फी लिएको हुनसक्छ होइन, तर गार्जेन चाहिँ त्यो फी तिर्न राजी छ, खुसीले ऊ तिर्न त्यहाँ जान्छ। अब
भनेको निजी विद्यालयले दिएको गुणस्तरीय शिक्षाको चाहिँ राज्यले नजरअन्दाज गरेको देखिएको यहाँको बुझाइ थियो?
त्यो चाहिँ हाम्रो बुझाइ चाहिँ अलिकति कता कता त्यो हो कि होइन, त्यसलाई चाहिँ बुझिदिए हुन्थ्यो। र हामीलाई चाहिँ एउटा सहयोगीको रूपमा शिक्षा विकासमा, शिक्षा समृद्धिमा अहिले राष्ट्रले जुन एउटा लक्ष्य लिएको छ नि, आर्थिक समृद्धि होइन, सबै नेपाली सुखी नेपाली आर्थिक समृद्धि भनेर उसले लक्ष्य लिएको छ, त्यसमा शिक्षालाई पनि जोड दिएको छ क्या। हामी पनि त्यो पार्टमा आएर सहयोग गर्न तयार छौँ, किनभने हामीले 20औँ वर्ष बिताइयो, 25औँ वर्ष यो शिक्षा त क्षेत्रमै बित्यो नि त। अब हामी अर्को क्षेत्रमा गएर केही पनि गर्न सक्दैनौँ, तर हामीमा भएको अनुभवलाई यही समाज उन्नतिको लागि, यही सामाजिक विकासको लागि तिनै बच्चाहरूको एउटा होइन, उनीहरूलाई चाहिँ अब यो देशको एउटा असल नागरिक बनाउनको लागि हामी दिनरात लागिरहेका छौँ भने हामीलाई पनि त्यो रूपमा चाहिँ उसले एउटा साथ लियोस् न, यिनीहरू पनि यो राष्ट्र बनाउने एउटा जिम्मेवार मान्छे हुन् भनेर हामीलाई पनि चाहिँ प्रोत्साहित गरोस् न भन्ने हाम्रो मान्यता क्या राज्यसँगमा।
अब विषय अलिकति अन्तर गरौँ सर।
हस्,
प्याप्सनले 14औँ महाधिवेशनको तयारी गर्दैछ र यो अभियानमा यहाँहरू लागिरहनु भएको छ, त्यता पनि यहाँहरू केन्द्रित भइरहनु भएको छ।
हजुर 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 हजुर।
अब प्याप्सनको केन्द्रीय कमिटीमा कस्तो नीति र नेतृत्व आवश्यक छ सर अबका दिनहरूमा?
साह्रै राम्रो कुरो गर्नुभयो। अब हाम्रो अहिले उद्देश्य के हो भन्दाखेरि अब काठमाडौँ प्याप्सनकै म अलिकति यहाँलाई कुरा ल्याउँछु। काठमाडौँ प्याप्सनमा अहिले सर्वसम्मत नेतृत्व चयन भयो। यो सर्वसम्मत नेतृत्व चयन हुने सुरुवात चाहिँ नगर कमिटी गठन गरेदेखि नै हामीले सुरु गऱ्यौँ।
सबै सर्वसहमति भयो।
सबै सर्वसम्मत रूपमा सर्वसम्मति नेतृत्व तयार गर्दै आयौँ। अब यो यसको श्रेय चाहिँ हाम्रा काठमाडौँ प्याप्सनका अहिले वर्तमान अध्यक्ष हरिकृष्ण श्रेष्ठज्यूलाई म दिन चाहन्छु, किनभने उहाँको नेतृत्वबाटै हामी उहाँको नेतृत्वमा सामेल भयौँ। प्याप्सनलाई एकताबद्ध भएर अहिले जुन हामी निजी विद्यालयहरूप्रति अलिकति राज्यले गरिरहेको छ जुन किसिमको, त्यसमा चाहिँ एकता भएर प्याप्सनलाई अगाडि बढाउनुपर्छ र यो सर्वसम्मत रूपमा प्याप्सनमा काठमाडौँ प्याप्सन भयो। त्यस्तै गरेर अब विभिन्न प्रदेशहरूमा पनि भयो, प्रदेश नम्बर 3 मा पनि त्यही सर्वसम्मत रूपमा आएर केन्द्रीय कमिटी पनि हाम्रो जिम्मा के हो भने सर्वसम्मत नेतृत्व हुनुपर्छ र निजी विद्यालयहरूलाई अलिकति अगाडि बढाउनको लागि यो निजी शिक्षा क्षेत्रलाई चाहिँ वृद्धि गर्नको लागि, विकास गर्नको लागि, यसलाई संस्थागत गर्नको लागि, यसको चाहिँ भविष्यलाई सुनिश्चित गर्नको लागि, अब यत्रो लगानी गरेका साथीहरूको लगानीलाई पनि जोगाउनको लागि र यो शिक्षा विकासमा चाहिँ नेपाल सरकारसँग चाहिँ लबिङ गरेर भोलि यसलाई स्थायित्व दिनको लागि त्यस्तो नेतृत्वको आवश्यक छ र केन्द्रीय नेतृत्वमा चुनाव हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
तर चुनावी मैदानमा अथवा नेतृत्वको लागि त दुईजना देखिया छन् नि, अब जस्तो डिके ढुङ्गाना भनौँ, टिकापुरी पनि हुनुहुन्छ।
हजुर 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 हजुर
अब यसमा चाहिँ अब काठमाडौँ प्याप्सनले चाहिँ कसलाई समर्थन गर्ला भन्ने सबैको चासो छ, के भन्नुहुन्छ यहाँलाई के लाग्छ?
हजुर। अब यसमा मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ अब डिके ढुङ्गानाज्यू पनि उहाँ पनि एउटा लामो समय होइन प्याप्सनमा बिताएर आउनुभएको हो। उहाँले पनि यो शिक्षा क्षेत्रलाई धेरै नजिकबाट बुझ्नु भएको छ र उहाँले पनि एउटा यो गुणस्तरीय शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर उहाँको एउटा जीवन नै दिनुभएको छ। महासचिव चाहिँ हाम्रो राजेन्द्र बानिया सर र उहाँ पनि एकदमै प्रखर होइन बुद्धिजीवी, अहिले प्रष्ट कुरा राख्न सक्ने प्याप्सनमा राजेन्द्र बानिया पनि हुनुहुन्छ होइन। र अर्को टिकापुरी अब अहिले नयाँ रूपमा आउँदै गरेको नेतृत्वमा टिकापुरी पनि हुनुहुन्छ, किनभने उहाँले पनि अहिले सजिलै हरेक यो निजी क्षेत्रमा परेको मार्कालाई चाहिँ सरकार समक्ष टेबलमा राखेर त्यसलाई पास गराउन सक्ने र आफ्ना कुरालाई चाहिँ निडर रूपमा राखेर त्यसलाई अगाडि बढाउन सक्ने टिकापुरी पनि एकजना असल मान्छेको रूपमा आउनु भएको छ।
जस्तो काठमाडौँ प्याप्सनका अध्यक्ष हरिकृष्ण श्रेष्ठले टिकापुरी जस्तो नेतृत्व आवश्यक छ भनेर उहाँले सार्वजनिक रूपमै आफ्ना कुराहरू राख्दै आइरहनु भएको छ, अब त्यसमा कार्य समितिले के गर्ला?
हजुर भनिसक्नु भएको छ। हजुर हजुर। कार्य समितिले यसलाई समर्थनै गर्ला, किनभने हाम्रो भनाइ चाहिँ के हो भने हामीले टिकापुरी सर अथवा डिके ढुङ्गाना सर जुधेर नगरून् भन्ने नै हो, किनभने उहाँहरू अहिले प्याप्सनलाई आवश्यक पर्ने नेताहरूमा मैले देखेको चाहिँ एकजना टिकापुरी सरको आवश्यकता छ प्याप्सनमा नभई नहुने नेता, डिके ढुङ्गानाको पनि त्यतिकै आवश्यक छ, राजेन्द्र बानिया सरको आवश्यकता त झनै छ, किनभने अहिले उहाँले यो जति पनि होइन प्याप्सनको विधान बनाउनेदेखि लगेर यो सर्वसम नेतृत्व चयन गर्नमा उहाँको एकदमै महत्त्वपूर्ण भूमिका छ र निजी विद्यालयहरूप्रति एउटा प्रष्ट धारणा राख्न सक्ने अहिलेको यङ लिडर राजेन्द्र बानिया हुनुहुन्छ, उहाँको पनि प्याप्सनमा त्यतिकै आवश्यक देख्छु।
भनेको सर्वसहमति
र अर्को भनेको गोपाल आचार्य सर, र उहाँ पनि अहिले प्याप्सनमा जान खोजेन, उहाँको पनि भूमिका धेरै राम्रो देखिरहेको छु मैले, किनभने एउटा प्याप्सनलाई सधैँ नजिकबाट उहाँले बुझेको र निजी विद्यालयहरूमा लामो समय उहाँको अनुभव होइन, उहाँको खारिएको एउटा अनुभवले पनि प्याप्सनलाई एउटा माथि लानको लागि गोपाल आचार्य सरको पनि भूमिका छ। यी चारजना नेतृत्व चाहिँ प्याप्सनमा हुनुपर्छ भन्ने हाम्रो माग हो, केन्द्रीय कमिटीमा रहनुपर्छ।
केन्द्रीय कमिटीभित्र रहनु पर्यो भने यहाँ
उहाँहरूले कसरी मिलाउनुहुन्छ होइन, अब अहिले मैले कुनै एउटा नेतालाई मात्रै भन्दाखेरि अलिक अप्ठ्यारो पनि होला, किनभने योगदान सबैको छ, निजी विद्यालयहरू सञ्चालन गरेर बस्नु भएको छ, उहाँहरूले पनि करोडौँ करोडौँ लगानी आफै शिक्षामा पनि आफ्ना स्कुलमा पनि लगानी गर्नुभएको छ, त्यसको पनि संरक्षण र सम्वर्धन उहाँहरूले गर्नुहुनेछ। हामी सबै यो 8000 विद्यालय होइन, नेपाल अधिराज्य भएका 8000 निजी विद्यालयहरूलाई उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ त्यसमा पनि जिम्मेवार उहाँहरूमै छ। त्यसले गर्दा यो नेतृत्व आओस् भन्ने हाम्रो सबैको धारणा। अब भोलि चुनावै भयो भने त हामीले एउटालाई त जिताउनै पर्यो, हो कि नि त? चुनावै भयो, उहाँहरू लड्नु नै भयो भने हामीले एउटालाई त छान्छौँ नै, किन काठमाडौँ प्याप्सनबाट आउला।
एउटा आधिकारिक धारणा यहाँले बनाउनु हुनेछ।
हरिकृष्ण सरले त जुन अब होइन टिकापुरीलाई भनिसक्नु भएको छ, गोपाल आचार्य सरले पनि मैले सुनेको छु, उहाँले पनि टिकापुरी नै अध्यक्ष आयो भने चाहिँ सही हुन्छ भन्ने उहाँको पनि धारणा आएको छ। र मेरो एउटा धारणा चाहिँ त्यो पनि हो, किनभने उहाँ जस्तो नेता होइन विगत वर्षहरूमा अलिकति केही उमा होइन पछाडि पर्नुभयो, तर उहाँ आउनुपर्छ भन्ने मेरो पनि धारणा चाहिँ हो।
अब स्कुल केन्द्रित कुराकानी गरौँ सर।
हजुर
नेपाल सेन्ट्रल हाई स्कुलको प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ।
हजुर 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 सर,
केहीको लागि क्युरियोसिटीको विषय रहन सक्ला sir, Nepal central high school कस्तो विद्यालय र सँगै कस्ता विद्यार्थी अभिभावकलाई जोडिरहेको छ भन्ने खालको कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ सर यहाँ?
हजुर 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 धन्यवाद। अब नेपाल सेन्ट्रल हाई स्कुल यो हामीले यो पहिला हामी यो विद्यालय चाहिँ 2065 सालमा चाहिँ नेपाल सेन्ट्रल हाई स्कुल नाम राख्यौँ हामीले। योभन्दा अगाडि सुपर लकी इङ्ग्लिस स्कुल थियो र म अगाडिदेखि नै कार्यरत हुन्थेँ स्कुलमा। र 65 सालमा हामी तिनजना फाउन्डरको त्यहाँ चाहिँ हामी भेट भयो। हाम्रो उत्तर कुमार राई जो अहिले त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, चेयरम्यान हुनुहुन्छ, र उहाँ र मेरो सम्बन्ध चाहिँ म काठमाडौँ आएदेखि 2047 सालदेखि यो शिक्षा क्षेत्रमा हामी सँगै छौँ। पहिला हामीले इन्स्टिट्युट चलाउँथ्यौँ र धेरै कुरा चाहिँ मैले व्यक्तिगत रूपमा भन्दा उत्तर सरबाट धेरै कुरा सिकेको पनि छु मैले होइन। उहाँ एउटा विद्वान वर्गमै पर्नुहुन्छ, अङ्ग्रेजी चाहिँ उहाँको एउटा विषय हो होइन, उहाँ लेखक पनि हो। र त्यसले गर्दाखेरि अनि त्यस पछाडि उहाँ र मेरो एउटा जब समूह हामी बनायौँ, हामी सँगै सङ्गत गऱ्यौँ, शिक्षा क्षेत्रमा हामी चाहिँ अब अगाडिदेखि चाख लिने मान्छे, पढाउनमा हामी अगाडि बढ्ने होइन, अङ्ग्रेजी लगायतका इन्स्टिट्युट हामीले पढाउनलाई इन्स्टिट्युट पनि खोलेका थियौँ। र हामीले छलफल गरेको एउटा कुनै एउटा विद्यालयको आवश्यक यहाँ छ, त्यो रूपमा हामीले सोचिरहेका थियौँ। त्यस्तै अवस्थामा चाहिँ म सुपर लकीमा काम गर्न थालेँ अनि उहाँ र मेरो ऊ भएर यसलाई चाहिँ हामीले सुपर लकी इङ्ग्लिस स्कुलका फाउन्डरहरू चाहिँ अब छोडेर जानुभयो होइन, त्यो चाहिँ हामीले लिएर यसलाई चेन्ज गर्नु नेपाल सेन्ट्रल हाई स्कुल। र यसलाई साथ दिने हाम्रो अर्को सर हुनुहुन्छ सुभाष राई, उहाँ चाहिँ युएसएमा पढ्नु भएको थियो, उहाँ ठ्याक्कै त्यतिखेर आउनुभयो। अनि हामी तिनजना मिलेर चाहिँ नेपाल सेन्ट्रल हाई स्कुल हामीले नाम राख्यौँ। र नेपाल सेन्ट्रल हाई स्कुलको पछाडि सेन्टरको चाहिँ के भने यो शिक्षाकै एउटा र यो विद्यालयबाट चाहिँ अहिले हामीले समाजले जुन चाहिँ चाहेको होइन, अहिले नयाँ युग अनुसार, नयाँ प्रविधि अनुसारको, नयाँ के अरे डिमान्ड अनुसारको समय सापेक्ष शिक्षा चाहिँ हामी नेपाल सेन्टरमा दिउँ भनेर यो विद्यालयको स्थापना हामी तिनजना फाउन्डरबाट चाहिँ स्थापना भएको हो।
समय सापेक्ष शिक्षा भनौँ न होइन, कस्ता विद्यार्थी कस्ता अभिभावकलाई जोड्नुहुन्छ?
अनि हामीले एउटा स्लोगन चाहिँ के राख्यौँ भने एजुकेसन फर सर्भिस। वास्तवमा शिक्षा भनेको त एउटा सेवाकै लागि हो नि त। हामी जति पनि पढेर हामीले डिग्री पास गऱ्यौँ होइन, पिएचडी गऱ्यौँ, आखिरी अन्तिममा त सेवामै आउनुपर्छ। अहिले जति पनि मान्छेहरू शिक्षाबाट उत्पादन भए गएर त आखिरी सेवा नै दिने हो। त्यस कारणले गर्दाखेरि यो एउटा मिनिङफुल एउटा स्लोगन चाहिँ हामीले राख्यौँ, एजुकेसन फर सर्भिस। यो नेपाल सेन्ट्रल हाई स्कुल स्थापना भएपछि हामीले एउटा के योजना बनायौँ भने यो विद्यालय भनेको चाहिँ अरूले जे पढाउँछन् त्यही पढाउने होइन, हामी अरूले पढाउने किताबहरू नै हो हामीले पढाउने पनि, तर हाम्रो अलिकति फरक छ। हामीले कुनै पनि कुरामा के फरक देखेका छौँ भने हामी त्यही कुरा अलिकति फरक तरिकाले गर्छौँ।
के फरक छ?
जस्तो अहिले भर्खरै म तपाईँलाई उदाहरण दिन्छु, हाम्रो यो शुक्रबार चाहिँ हाम्रो एकदमै ग्रान्ड एउटा एजुकेसन फेयर होइन, अथवा साइन्स आर्ट एउटा एक्जिबिसन पनि हो। र साइन्स आर्ट एक्जिबिसन सँगसँगै हामीले सबै किसिमका के अरे स्किलहरूलाई त्यहाँ प्रेजेन्ट गरेका छौँ, जुन चाहिँ बच्चैबाट गराउने। हामीले कुनै बाहिर एक्सपर्ट ल्याएर होइन उनीहरूले बनाएर बच्चालाई दिने होइन, हामीले बच्चा नै युज गर्छौँ क्या हरेक कुरामा। यो स्टुडेन्ट केन्द्रित एजुकेसन चाहिँ हामीले नेपाल सेन्टरबाट दिइरहेका छौँ। मैले यो आज तपाईँको यो
केटिएम खबर।
केटिएम खबर मार्फत चाहिँ यो भन्ने मौका मलाई दिनुभयो, मलाई खुसी लाग्यो। र नेपाल सेन्ट्रल हाई स्कुलले जे गर्दैछ, जे गर्न खोज्दैछ, त्यो चाहिँ अलिकति फरक तरिकाले नै हामी गरिरहेका छौँ। जस्तो एकछिनको लागि भनौँ, पढाउने कुरा हामी क्लासरुममा पढाउँछौँ, तर हामीले पढाउँदाखेरि कसरी पढाउँछौँ भन्दाखेरि हामी व्हाइट बोर्डमा लेखेर बच्चालाई होइन ट्रेडिसनल तरिकाले पढाउने होइन, हामी ग्रुप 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 बनाउँछौँ अनि हामी सब्जेक्ट म्याटर ग्रुपलाई दिन्छौँ, अनि ग्रुपलाई नै प्रब्लम त्यहाँनिर समस्याहरू सबै दिन्छौँ र समाधान उनीहरूबाटै खोज्छौँ। अनि उहाँहरूले एउटा समाधान निकाल्नुहुन्छ, त्यो कुन चाहिँ ठिक छ अनि हामी भनिदिन्छौँ बसेर। र त्यो ग्रुपबाट फेरि उनीहरूले सिकेको कुराहरूलाई चाहिँ अब मल्टिमिडिया मार्फत प्रेजेन्ट गर्ने प्रत्येक विद्यार्थीले उनीहरूको ग्रुपले के के कुराहरू चाहिँ बनाएर ल्यायो भोलिपल्ट होइन, कुन कुन कुराहरूको समस्याको समाधान कसरी निकाल्यो, त्यही विषयवस्तुमा आधारित भएर अनि उनीहरूले मल्टिमिडियाबाट प्रेजेन्ट गर्छन्, हामी सबै बसेर सुन्छौँ। अनि त्यो चाहिँ एउटा के भयो भने एउटा उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल पनि डेभलप भयो, अर्को एउटा प्रेजेन्टेसन स्किल डेभलप भयो। त्यति गरिसकेपछि त्यो बच्चा के हुँदो रहेछ भने कहीँ पनि गएर ऊ बोल्नलाई पछाडि परेन।
पब्लिक स्पिकिङमा।
अनि उसको एउटा के भयो भने सेल्फ स्टडी पनि डेभलप भयो, कपिङ स्टडी होइन सेल्फ स्टडी क्या, उसमा एउटा कन्फिडेन्ट डेभलप भयो, सेल्फ स्टडी डेभलप भयो, अनि क्रिएटिभिटी डेभलप भयो। र त्यहाँको प्रब्लम खोज्ने, त्यो प्रब्लम हामीले दिउँ भने त के हो भने समाधान निकाल्नु पऱ्यो नि त, उसले त भोलि खोजेर ल्याउँछ, अनि त्यसको बारेमा छलफल गर्यो, सही भएन भने हामीले पनि भनिदियो, सही छ भने उसको कुरालाई मान्यो होइन। यसो गरेर एउटा पढाउने तरिका अलिकति फरक छ। र अर्को कुरो आर्ट्समा चाहिँ हामीले विभिन्न किसिमका हातैले बनाउने होइन, हातले नै बनाउने चिजहरू, जस्तो के अरे यो चाहिँ अब क्राफ्टहरू भन्छ होइन। जस्तो एउटा मैले उदाहरण दिएँ, एउटा भिलेज, एउटा भनौँ न स्मार्ट भिलेज, स्मार्ट भिलेजको कल्पना विद्यार्थी बसेरै गर्न दियो, ल एउटा स्मार्ट भिलेजको कल्पना गर त भनेर ग्रुप बनाएर उनीहरूले कल्पना गर्छ, हामी थोरै एसिस्ट गरिदिन्छौँ क्या त्यहाँ। अनि उनीहरूले स्मार्ट भिलेजमा के के हुन्छ त, रुख बिरुवा होला, एउटा बगैँचा पनि होला होइन, घरहरू पनि विभिन्न किसिमका होलान्, फरक फरक किसिमका होलान्, त्यहाँ पानीको धारा पनि होला होइन, त्यहाँनिर पोखरी पनि होला सानो, त्यो कल्पना गर्छन्। ल यसलाई चाहिँ के अरे बनाऊ भनेर हामीले त्यो बनाएको छ। त्यो भोलि हामी चाहिँ शुक्रबार प्रेजेन्ट गर्दैछौँ। त्यस्तै स्मार्ट सिटीको बारेमा होइन, स्मार्ट सिटी पनि उनीहरू कल्पना गरिदिन्छन्, कस्तो हुन्छ स्मार्ट सिटी, उनीहरूले विभिन्न किसिमको खोज्छ, खोजेर ल्याउँछ बच्चाहरूले, त्यसको बारेमा छलफल गर्छन्, अनि त्यसलाई चाहिँ स्मार्ट सिटीको पुरै एउटा मोडलै तयार गरेको छ, त्यो चाहिँ देखाइन्छ। अनि यी मैले उदाहरण दिएका भए। अब साइन्स एक्जिबिसनमा पनि त्यही नै हो। अब जस्तो मानौँ न केबल कार कसरी बनाउँ त होइन, त्यसको त प्रोसेस छ, प्रक्रिया छ। हो, केबल कारको बारेमा बच्चाहरू भएर डिस्कस गर्छन्, पढाएका कुराहरू त्यहाँ ल्याउँछन्, छलफल गर्छन् र त्यो बनाउने उनीहरूलाई नै हो, हामीले हेर्ने लाइभ प्रदर्शन, विज्ञानका सिकेका कुराहरू सबै होइन, पानी तान्ने मेसिनहरू बनाएका छन्।
भनेको लाइभ प्रदर्शनी।
अब जस्तो मानौँ न के अरे पानीमा चल्ने पानी जहाज होइन, पानी जहाज त्यो एउटा विज्ञानको एउटा ठुलो then पनि हो। र पानी जहाज कसरी बन्छ, उनीहरू बसेर छलफल गर्ने र ठ्याक्कै एउटा पोखरी बनाउने, पानी जहाजै त्यहाँ तयार गर्ने। यी मैले केही उदाहरण दिएँ क्या त्यो। अनि अर्को कुरा सिलाइ बनाइ पनि हाम्रो स्कुलमा सिकाइन्छ होइन। अब अरू विद्यालयमा के छ, त्यस कारणले उनीहरूले अब आउँदो वर्ष यो वर्षमा कतिपय विद्यालयले विद्यार्थीहरूले के गरे भने मफलर हुन्छ नि जाडोमा लाउने मफलर उनीहरू आफै बनाउँछन्, टोपी आफै बनाउँछन्, यो ग्लोभ्सहरू आफै बनाउँछन्, ती सबै आफै प्रोडक्ट गर्ने क्या हाम्रो बच्चाहरू। त्यो पनि भोलि प्रदर्शनमा शुक्रबार राखिँदैछ होइन। यी एक्जाम्पल मैले दिएको। र हाम्रो नेपाल सेन्ट्रल हाई स्कुलको फरक नै यति हो क्या, हामीले कुनै पनि बच्चालाई आवश्यक पर्ने कुराहरू सिलाइ बनाइदेखि लगेर आर्ट्स एन्ड क्राफ्टहरूदेखि लगेर ड्रइङहरूदेखि लिएर साइन्टिफिक कुराहरू एकदमै विद्यार्थीहरूको राम्रो छ, उनीहरू खुसी छन्।
विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
हामीले अब अहिले यो एक हप्तालाई चाहिँ यिनै यिनै कुरामा छलफल गराएर विद्यार्थीलाई हामीले अगाडि बढाएका छौँ। अब जस्तो मानौँ न, अरू कला प्रदर्शनीमा बच्चाहरू एकदम अगाडि छन् क्या, डान्समा त्यत्तिकै अगाडि छन्। भर्खरै अस्ति Dean inter school dance competition भएको थियो, हाम्रो विद्यालय नै त्यहाँ फर्स्ट भयो होइन, यद्यपि अरू धेरै विद्यालयहरू थिए। त्यस्तै गरेर अब सिङ्गिङमा हामीले के छ भने त्यो बच्चाहरूलाई नै एउटा के अरे टिम बनाइदिएका छौँ क्या। अब त्यो नेपाल सेन्ट्रल हाई स्कुलकै एउटा कलाकार टिम छ, उनीहरू गाउने पनि उनीहरू छन्, बजाउने पनि उनीहरू नै छन्, सबै कलाकारै त्यहीँ छन् क्या, बच्चै छ, सरले सिकाइदिन्छन्। अब यो आउँदो शनिबार चाहिँ हाम्रो प्यारेन्ट्स डे छ, सबै प्रोग्राम नै उनीहरूले आफै तयार गरेका छन्। त्यसमा हामी सरहरू भनेको जस के त्यहाँनिर सिकाइदिने मात्रै हो, कोअर्डिनेसनमा गर्ने भनेपछि हरेक कुरामा एङ्करिङमा भनौँ न, एङ्करिङमा कुनै हामीले बाहिरको मान्छे लगेर ट्रेनिङ दिएकै छैन।
कोअर्डिनेसन गर्ने।
एङ्करिङ उनीहरूले बच्चाहरूले डिस्कस गर्छन्, उनीहरूले विभिन्न किसिमको होइन नेटहरू हेर्छन् कसरी एङ्करिङ हुन्छ, तिनी कुरालाई सेयरिङ गरे। अब कार्यक्रम चलाउने पनि बच्चै छन्, कलाकार पनि हामीले बच्चै बनाएको छ, गीत गाउने पनि बच्चै छन्, डान्स गर्ने। त्यसैले गर्दाखेरि हामीले स्टुडेन्ट सेन्टर एजुकेसन चाहिँ नेपाल सेन्टरमा सुरु गरेको छ। यो मलाई लाग्छ अलिकति फरक तरिकाले हामीले गर्न खोजिरहेछौँ। र आउँदो वर्षमा अब नयाँ सालमा पनि हामीले अलिकति जुन किसिमको अहिले भइरहेको छ त्योभन्दा अलिकति फरक तरिकाले हामी जाँदैछौँ नयाँ वर्षमा पनि।
यो तयारीमा हुनुहुन्छ।
हजुर, यो छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
हजुर, अन्तिममा अब यो मलाई होइन, यो तपाईँको केटिएम खबर मार्फत मेरो विद्यालयको बारेमा, हाम्रो नेपाल सेन्टरको बारेमा मलाई बोल्ने अवसर दिनुभयो, प्याप्सनको बारेमा मलाई बोल्ने अवसर तपाईँले दिनुभएको छ। र हाम्रो के अरे अहिले प्याप्सनप्रति होइन अथवा निजी विद्यालयहरूको बारेमा होइन अहिले उच्चस्तरीय शिक्षा आयोगले दिएको प्रतिवेदनको बारेमा पनि तपाईँले मलाई बोल्ने अवसर दिनुभयो। यसमा तपाईँको टिम, तपाईँ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो केटिएम खबर हेर्नुभएका सम्पूर्ण आदरणीय भ्युवर्सहरू भए, मेरा आदरणीय अभिभावकजीहरू, विद्यार्थीहरू, मेरा मान्यजनहरू, मभन्दा सिनियर पास्टरहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटै मात्रै कुरो के भने नेपाल सेन्ट्रल हाई स्कुल जुन हामीले अहिले सञ्चालन गर्दैछौँ, मैले अघि नै भने हामी त्यही काम गर्छौँ तर अलिकति फरक तरिकाले गर्दै हामीले विद्यार्थी केन्द्रित एजुकेसन र त्यो बच्चा नेपाल सेन्टरमा पढेको बच्चा चाहिँ भोलि कुनै पनि ठाउँमा गएर कुनै पनि उसले चाहिँ व्यावहारिक रूपमा काम गर्न सकोस् होइन, किताबी ज्ञान मात्रै नभएर उसले आफ्नो स्किलहरूलाई चाहिँ व्यवहारमा देखाउन सकोस् र एउटा साँच्चै नै व्यवहारिक बच्चा बनोस् होइन। र शिक्षा त संस्कारसहितको शिक्षा चाहिँ हामी नेपाल सेन्टरले दिन खोजिरहेछौँ र हरेक कुराहरूलाई चाहिँ हामीले समायोजन गरेर एउटा असल मान्छे बनाउने शिक्षा नेपाल सेन्ट्रल हाई स्कुलले दिन खोजिरहेछ। र म आदरणीय सबै अभिभावकजीहरूलाई नेपाल सेन्टरलाई माया गरिदिनुहोस्, तपाईँहरूले सहयोग गरिदिनुहोस्। जुन बच्चा नेपाल सेन्टरमा तपाईँले पठाउनु भएको छ र हामी त्यो बच्चालाई चाहिँ त्यत्तिकै होइन एउटा राम्रो बच्चा, असल बच्चा, भोलि यो परिवारलाई काम दिने, समाजलाई काम दिने, राष्ट्रलाई काम दिने एउटा असल मान्छे बनाएर हामी नेपाल सेन्टरबाट पठाउनेछौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, एकदम धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद, सबै टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, नमस्कार।
हस्, thank you sir, thank you sir. KTM खबर.कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल सेन्ट्रल हाई स्कुलका फाउन्डर प्रिन्सिपल, यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल, जसलाई प्याप्सन भनेर धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, प्याप्सन काठमाडौँका सहसचिव, डिनका सचिव यति बेला हाम्रो साथमा हुनुहुन्थ्यो सुर्य भण्डारी सर। समसामयिक शिक्षा र स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।